सम्वत 2082 साल फागुन महिनाको 3 गते तदनुसार 15 फेब्रुअरी 2026 मा यस जिरायत आशिष चर्चका सदस्य जीवन लामाज्यूको घर आँगनमा हामी यो पवित्र विवाहमा सहभागी भएका। तपाईँले मलाई उत्तर दिनुपर्ने हुन्छ। ए माफ गर्नुहोस्, अशोक कुमार घले, यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद तपाईँलाई। म फेरि पनि अर्को प्रश्न सोध्छु। श्री अशोक कुमार घलेज्यू, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति सामाजिक रूपमा, कानुनी रूपमा, देशको नियमअनुसार राजी खुसी र स्वतन्त्र हुनुहुन्छ?
हजुर।
हस्, धन्यवाद। त्यसो भएदेखि म तपाईँ यो समय दुलही सुश्री रेणु थिङ, माफ गर्नुहोस्, सोनु होला, सोनु थिङ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ? हस्, धन्यवाद। हस्, म तपाईँलाई फेरि अर्को प्रश्न सोध्न गइरहेको। सोनु थिङ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति सामाजिक रूपमा, कानुनी रूपमा राजी खुसी र स्वतन्त्र हुनुहुन्छ? हस्, धन्यवाद। अब दुवैजना दुलहा र दुलही आजको दुलहाको निम्ति तयारी भएर राजी खुसी र तयारी हुनुहुन्छ। तर हाम्रो क्रिस्चियन विवाहमा दुलहा दुलही मात्रै राजी खुसी भएर हुँदैन, दुवैतर्फको परिवारको पनि अनुमति चाहिन्छ। यसकारण म सबैभन्दा पहिला दुलहाको परिवार र दुलहाको मण्डलीबाट अनुमति चाहन्छु। दुलहाको परिवारले पनि अनुमति दिनुपर्छ अनि परिवारको मात्रै अनुमति भएर हुन्न, दुलहाको मण्डलीका पास्टरले पनि अनुमति दिएको हुनुपर्छ। यसकारण म दुलहा पक्षको बुवा अनि अरू सदस्यहरू र मण्डलीका पास्टर बुवाहरूलाई तपाईँहरू सहमत हुनुहुन्छ भने कृपा गरी हात उठाइदिनुहोस् भन्ने अनुरोध गर्छु। ल, त्यसमा ताली बजाउँ। उहाँहरू चाहिँ पुरा अनुमति दिनुभयो। अब दुलहा दुलही तयारी भए, दुलहाको पक्षबाट पनि बुवा आमा तपाईँहरू राजी हुनुहुन्छ? हस्, धन्यवाद, ताली बजाउँ। दुलहाको मण्डली परिवार पास्टर बुवाहरू, हस्, धन्यवाद। उहाँ एकदमै खुसी हुनुहुन्छ, दुईवटा हात उठाउनु धन्यवाद, धेरै खुसी हुनुहुन्छ। हस्, दुलहा दुलही तपाईँले कारण र प्रमाणसहित पेस गर्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई म समय दिन्छु। मण्डली उपस्थित सबै निम्तालुहरू, छरछिमेकको वैवाहिक जिन्दगीमा हामी सबैजना मौन बस्नेछौँ। उहाँहरूको पछाडि अब गर्न चाहन्छु। आजको दुलहा श्री अशोक कुमार घलेज्यू, के तपाईँ सर्वशक्ति उभिरहनु भएको दुलही सोनु थिङलाई आफ्नो विवाहिता श्रीमतीको रूपमा, त्यसै गरी म दुलही सुश्री सोनु थिङलाई पनि उपस्थितिमा तपाईँको यता छेउमा उभिरहनु भएको आजको दुलहा अशोक कुमार घलेलाई तयार हुनुहुन्छ, दुवैजना तयार हुनुहुन्छ। हाम्रो एउटा गहन र अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नु भएकी यी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेमको प्रदर्शन तिनले यसरी गरेकी छिन् कि तिनले तपाईँसँग जीवनका आनन्द र सुख र दुःखहरू बाँड्नको निम्ति तिनले आफ्ना माइतीको माया, साथी सङ्गीहरूको मित्रतालाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँकै निम्ति तिनी जिउने छिन्। यसरी नै म दुलहीलाई पनि सम्बोधन गर्न चाहन्छु। दुलही सुश्री सोनु थिङ, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। तपाईँले जससँग विवाह गर्न लाग्नु भएको छ उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति हात राख्नु, थाप्नुहोस्, दुलाले थाप्नुहोस्, समाति राख्नुहोस्। त्यो चाहिँ तपाईँलाई दिएको हात हो। तपाईँले जसरी आज समात्नुभरि तपाईँहरूलाई मृत्युले नछुट्याएसम्म त्यसरी समाति राख्नुपर्नेछ।
हेलो। कुनै जाना।
घरमा बस्दा, बाहिर निस्किँदा, नेपालमा ससुराली आउँदा, उता इन्डियामा घरमा जाँदा जतिखेर पनि हात समातिरहनु पर्नेछ। हामी कहिलेकाहीँ वाट्सएप नम्बर मैले पास्टर बाबुको लिएको छु, उहाँलाई म सोध्छु के गर्नुभएको छ, हात समातिरहनु भएको छ कि छैन भन्दा उहाँले समातिरहनु भएको छ भन्नुपर्छ। त्यसकारण त्यसरी आज जसरी समात्नु भएको छ सधैँको निम्ति हो, आज एकछिन समात्ने अनि छोड्नको निम्ति होइन। तपाईँले त्यसै गरी सधैँभरि समातिराख्नुहोस्, कहिले पनि नछोड्नुहोस्। हस्, धन्यवाद बुवामा, तपाईँहरू जान सक्नुहुन्छ। र छोड्नु हुँदैन, समाते समाते गर्नुपर्छ। आजदेखि होइन, समाते हातमा दाहिने हात हो, त्यसरी समातिराख्नुहोस्, डराउनु पर्दैन। आमा बुवाले दिनुभएको पहिला चाहिँ नदिकन चाहिँ समात्नु हुँदैन, डराउनु पर्छ। अब दिइसकेपछि डराउनु पर्छ। फोटो खिच्नु भएको छ, कता कता हालिदिनु हो कि भनेर नडराउनुहोस्, किनकि बुवा आमाले दिनुभएको हो। अब यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपले बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनका लागि के तपाईँ यी स्त्रीलाई तपाईँको विवाहिता पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ? के तपाईँ यिनलाई प्रेम गर्नुहुन्छ?
हजुर।
के तपाईँ यिनलाई सान्त्वना दिनुहुन्छ?
हजुर।
के तपाईँ यिनलाई आदर गर्नुहुन्छ?
हजुर।
रोगमा स्वास्थ्यमा हेरचाह गर्नुहुन्छ?
हजुर।
अरू सबैलाई त्यागी तपाईँहरू दुवैजना बाँचुन्जेलसम्म यिनको मात्र हेरचाह र वास्ता गर्नुहुन्छ?
हजुर।
हस्, धन्यवाद। सुनिराख्नुहोस् है सबैले उहाँले के के। तिमी दुलही सोनु थिङलाई
तिमी दुलही सोनु थिङलाई
मेरो विवाहिता पत्नी
मेरो विवाहिता पत्नी
हुनका लागि लिन्छु।
हुनको लागि लिन्छु।
आजदेखि उसो
आजदेखि उसो
असलमा खराबीमा,
असलमा खराबीमा, धनमा गरिबीमा,
धनमा गरिबीमा, रोगमा स्वास्थ्यमा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
रोगमा स्वास्थ्यमा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म
मृत्युले नछुट्याउसम्म।
प्रेम गर्नेछु भएको रहेछ। सुन चाहिँ परमेश्वरको वचन अनुसार पवित्र धातु, अनि यो पवित्र धातुको चिन्ह ल्याएर उहाँले दुल्हाले दुलहीलाई दिने प्रेम चाहिँ पवित्र छ भन्ने कुरा बताउनु भएको छ। सुन बहुमूल्य छ, अहिले त झन् धेरै बहुमूल्य भएको छ। कतिले त बरु पोहोर सालै बिहे गर्नुपर्नेछ भन्ने ठाने होला। दुलाहरूले चाहिँ दुलहीलाई त के मतलब होइन, जहिलेसुकै गर्छ। अनि धेरै बहुमूल्य छ।
बाद में फोटो खींचा ना। ना बीच में जा भइहाल्छ।
यता हेर्नु के एकछिन। हेलो, यहाँ हेर्नु।
हस्, धन्यवाद। ल्याउनु भएको छ चिनो। उहाँहरूले पनि एउटा हो, उहाँले पनि सुनको औँठी ल्याउनु भएको छ। अघि मैले भने सुन चाहिँ पवित्र हो, बहुमूल्य छ। यसरी दुलहीले पनि दुलालाई दिने प्रेम पवित्र प्रेम हो अनि बहुमूल्य छ। सुन चाहिँ खिया नलाग्ने धातु हो। अरू धातुहरूमा खिया लाग्छ तर सुनमा लाग्दैन। यो खिया नलाग्ने चिनो दिएर दुलहीले दुलालाई दिने प्रेम दाग रहित छ, निष्कलङ्क छ भन्ने कुरा बुझाउँछ। सुन चाहिँ लचकदार हुन्छ, यसलाई कसेर थिच्यो भने यो कुचिन्छ अनि लचकता यसले देखाउँछ। न लगाइदिनुहोस्,
ल पीछे हो जा, पीछे कान पीछे हो।
हात त छोड्नै हुँदैन। यहाँ भइन्जेल म हेर्नेछु, उता गएपछि हाम्रो पास्टर बुवाले हेर्नुहुन्छ। घर जाँदा पनि यसो पास्टर बाबादेखि समातिहाल्नु है। राख्नुहुँदा एक अर्कासँग गरेकै शपथ र वाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैजनालाई आज्ञा गर्दछु। लाई अहिले तपाईँको हातमा सुम्पिएकी छिन्, तपाईँलाई हात समाउन दिएको चाहिँ तपाईँमा सुम्पेको उनले। प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द वा कामले तिनको आँखी भौँलाई नछोपोस्, दुःखले नछोपोस् र तिनका आँखाहरू आँसुले धमिला नपारिउन्। त्यसै गरी दुलही सोनु थिङ तपाईँको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयको निम्ति तपाईँका पवित्र गुणहरू कायम राखिरहने जिम्मेवारी तपाईँको हो।
अनि तपाईँहरू दुवैजनालाई म भन्न चाहन्छु, तपाईँहरूको स्वरहरूले कोमल ध्वनिलाई नगुमाउन्, न त तपाईँका आँखाको कोमल ज्योति बिर्सुन् जसद्वारा तिनीहरू चम्केका छन्। अनि सबैभन्दा महान चाहिँ सबै समय सबै कुराहरूमाथि परमेश्वरको सिंहासन तपाईँहरूमाथि सधैँभरि परमेश्वरको सिंहासन र उपस्थिति रहिरहोस्। पछाडि राख्नु। हेर्नुहोस् त दुलहा कति खुसी हुनुभएको छ अहिले। उहाँले सोचेको भन्दा पनि धेरै राम्री भएर आउनु भएको छ भने उहाँ चाहिँ एकदमै खुसी हुनुभएको छ। अघि र अहिले उहाँको तपाईँले पछि भिडियो फोटो हेर्दा थाहा पाउनुहुनेछ कति फरक छ अनुहार भनेर।
एकछिन ल
यता चाहिँ हेर्न नपरेको हुन्थ्यो जस्तो भएको छ अहिले। लान्छन् उता भरतताल नुनथर कता कता हुन्छ, घुमाउन लैजानुहोस्। दुलहाले दुलहीलाई हातमा समातेर यसरी घुमाउनु लिएर आउनुहोस्, लिएर आउनुहोस्। हामी चाहिँ भोज खाएर बसौँ ल, तपाईँहरू नआत्तिनुहोस्, उहाँहरू घुम्न जानुहुन्छ। पछि
रिङ फोटो लेवे के बा, रिंग के फोटो लेवे के बा।
अब दुलहाले दुलहीलाई आफ्नो ठाउँमा राख्नुहोस्, देब्रेपट्टि, दुलहा चाहिँ दाहिनेपट्टि बस्नुहोस्। तपाईँले आफ्नो घरमा लगेर दुलहीलाई राख्नुहोस्। अघि तपाईँ बसेको ठाउँ चाहिँ दुलहाको घर हो। दुलहीलाई पहिला बसाउनुहोस् अनि तपाईँ बस्नुहोस्। दुलहीलाई देब्रेपट्टि तपाईँको घरमा राख्नुहोस् अनि दुलहीको ठाउँमा चाहिँ दुलहा बस्नुहोस्। दुलहा दुलही दुवैजना उहाँहरूले यो भौतिक हात छोडे पनि मनको हात चाहिँ समातिराख्नु होला, मन मनले समात्नुहोस्। अब चाहिँ
महिमा दिनेछ। हामी यही प्रार्थना बिन्ती हामी सबै प्रभु पास्टरहरू सबै।
हस् दुलहा दुलही माथि बसिदिनु।
आधार बनाउने कुरो चाहिँ विवाहपछि पनि त्यो आधारले हामीलाई जिउन सिकाउँछ, हामीलाई सहायता मद्दत गर्छ। अनि त्यो चाहिँ परमेश्वरको वचन हो। यसले गर्दाखेरि त्यो वचनबाट म केही कुरा बाँड्न चाहन्छु यहाँहरूको बिचमा, र आजको दुलहा दुलहीले पनि सुन्नुहुनेछ। साथसाथै जतिजना यहाँ वैवाहिक समूहमा बाँधिनु भएको छ उहाँहरूले पनि सुन्नुहुनेछ। साथसाथै जवान भाइ बहिनीहरूले अहो कति राम्रो बहिनी होला, कति राम्रो भाइ होला भन्दैछ कोही, यहाँ हामी देख्दैछौँ र पनि छन्। अनि विवाह अघि सञ्चालकज्यूले भन्दै हुनुहुन्थ्यो, विवाह चाहिँ भनेदेखि विवाह चाहिँ बिस्तारै बिस्तारै त्यसपछि गएर फेरि छुटिएको नि हामी देख्दछौँ। त्यसले गर्दा आज उनीहरूको विधि अनुसार चाहिँ जसरी परिवार अनि यत्रो समाजको बिचमा एउटा करार बाँधेर, हैन, करार बाँधेर चाहिँ हामी दुई एक हौँ, हामीले यसरी शपथ खाएका छौँ। यो शपथ चाहिँ यसो हेर्दाखेरि मान्छेको जसले देख्नुहुन्छ, जसले के गर्नुभएको छ, हामीलाई जोड्नु भएको हो भन्ने। अबको यो विवाहको अहिले बाँधिएको दुई एक भएको श्रीमान श्रीमती घोषणा भएको त्यो चलिरहन्छ र त्यो अगाडि बढिरहन्छ। यसले गर्दाखेरि म यहाँहरूको बिचमा विवाह चाहिँ संसारमा भन्दा बाइबलमा हामी पाउँछौँ, विवाह चाहिँ परमेश्वर र केटी एक बनाएर उनीहरूलाई दिएको आशिष हो। त्यसले गर्दाखेरि हामीले त्यो आज देख्न पाएका। त्यसले गर्दाखेरि हाम्रो साथ सपोर्ट पनि हुनुपर्छ, हैन? कहिले कहिले धेरै पटक यी कुराहरू हुन्छन्, हैन? यो समयमा विवाहलाई यसो अलिकति मैले हेर्दै गर्दा सुन्दै गर्दा पनि कतिपटक विवाह भनेको एउटा म अघि पास्टर भाइले पनि भन्दै थिएँ, एउटा हिन्दी मलाई हिन्दीमा एउटा कहावत भने जस्तो भएको थियो मलाई, त्यो अस्ति नै मैले सुनेको, बनारसी लड्डु भन्नुको अर्थ चाहिँ विवाह यस्तो कुरो भनेको छ, खाने पनि नगरे जस्तो। तर हामीले बुझ्नु आवश्यक के छ भनेदेखि चाहिँ यो चाहिँ परमेश्वर त्यो कुरा चाहिँ कति महत्त्वपूर्ण र आशिषको कुरो चाहिँ छ, त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। उत्पत्तिको पुस्तक 24 पदमा यहाँहरूको बिचमा पढ्न चाहन्छु। मानिस हो, आज भाइ अशोकको लागि सहयोगी तयार गरिदिनु भएको परमेश्वरले नै गरेर त्यो करारमा बाँध्नु भएको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई वचनले भने चाहिँ त्यसरी जिउनको निम्ति उहाँले हात दिनुभयो, होइन? उहाँहरू अभिभावक हुनुहुन्छ। अब हामीले मिलायौँ, अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने, आमा बुवाले बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै पटक यी कुरा नबुझेको कारणले गर्दाखेरि अब दुईटाको बिचमा चाहिँ हामी राम्ररी नबुझेको कारणले गर्दा पनि के छ भने आमा बुवा चाहिँ अब फेरि छोरालाई अनि काका उसको मात्रै कुरा सुनेको पनि हुन्छ।
मामा। मनोज।
यसले गर्दाखेरि हामीले यो महत्त्वपूर्ण बाइबलले के भन्छ मात्रै हुन छ, श्रीमान र श्रीमती पनि दुईजना मात्रै छ धेरै यो हेर्दाखेरि अहिलेको यो समयमा। अनि भन्नुको अर्थ चाहिँ दुई एक हुने हो। उनीहरूको एक मन भयो भनेदेखि उनीहरूको जीवनको गाडी चलिरहेको छ। हामीले बुझ्नुपर्ने र आमा बुवाले पनि यो कुरा बुझ्न आवश्यक छ। उनीहरू चाहिँ पति पत्नी हुन्, दुई एक हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूको योजना हुन्छ, उनीहरूको विचारहरू हुन्छ, उनीहरू दुईले गर्न खोजेको कुराहरू हुन्छ। भन्नुको अर्थ यो होइन कि अब बुवा आमालाई नहेर्ने, बुवा आमालाई प्रेम नगर्ने, बुवा आमालाई छोडेर जानुपर्छ यो बुढाबुढी भन्ने होइन, तर भन्नुभएको छ। त्यसले गर्दाखेरि तर वचनले भने चाहिँ बुवा आमालाई हामीले आदर गर्नुपर्ने कुरामा, बुवा आमालाई दिनुपर्ने के अरे हामीले स्याहार्नुपर्ने कुरामा चाहिँ वचनले पनि हामीलाई धेरै भन्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, आजको यस वैवाहिक को प्रभुले तपाईँहरूलाई आशिष दिउन्, यो महसुस गर्नुहोस्। तपाईँहरूलाई परमेश्वरले नै जोड्नु भएको, उहाँ कहाँ तपाईँहरू जानुहोस् र तपाईँहरू एक मन भएर तपाईँले उहाँको अनुग्रहमा बढेको होस् भन्दै म यहाँहरूलाई शुभकामना दिँदै यो खण्डलाई म यहीँ राख्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद र न्यानो अभिवादन। सबैलाई जय मसीह, नमस्कार। फेरि पनि यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु। धन्यवाद।